जारी नेपाल प्रिमियर लिगले शनिबार पहिलो विजेता पाउँदैछ। एउटै एनपीएलमा जनकपुर र सुदूरपश्चिम भने तेस्रो पटक भिड्दैछन्। यसअघि नै दुई पटक यी टोलीबीच खेल भइसकेको छ। यो एनपीएलमा तीनवटा खेल भने पुरानै प्रतिस्पर्धीबीच भइसकेको छ। जनकपुर र सुदूरपश्चिम, जनकपुर र कर्णाली तथा चितवन र कर्णालीबीच दुई दुई पटक प्रतिस्पर्धा भयो। रोचक त यो भयो कि दुई पटक प्रतिस्पर्धा गर्दा कुनै पनि टोलीले नतिजा उल्ट्याउन सकेनन्। जनकपुर दुई पटक सुदूरपश्चिमसँग पराजित भयो। कर्णाली दुई पटक जनकपुरसँग हार्न पुग्यो। सुदूरपश्चिम र जनकपुर जस्ता फाइनल पुगेका टोलीलाई लिग चरणमा पराजित गरेको चितवनले दुई पटक कर्णालीलाई जित्न सकेन। सुदूरपश्चिम विरुद्ध जनकपुर दोस्रो पटक हार्यो। जनकपुरले पहिलो खेलमा भन्दा दोस्रो खेलमा निकै सुधार गरे पनि हार टार्न सकेन। लिग चरणमा जनकपुरलाई हारको स्वाद चखाउने टोली नै सुदूरपश्चिम बन्यो। जनकपुरका लागि त्यो हार 2 अङ्कको नोक्सानीमा मात्र सीमित बनेन, एनपीएलकै खराब ब्याटिङको कीर्तिमानमा दर्ज भयो। पहिलो एनपीएलमा सबैभन्दा कम रनमा अल आउट हुने टोलीमा जनकपुरको नाम लेखियो। 124 रनको लक्ष्य पछ्याएको जनकपुरले सुदूरपश्चिम विरुद्ध पुरै ओभर पनि क्रिजमा बिताउन सकेन। 8 ओभर अघि नै अल आउट भएको थियो। सुदूरपश्चिम विरुद्ध 51 रनमा अल आउट हुँदा जनकपुरका 10 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जोसुवा ट्रम्प एक्लो खेलाडी बने जसले सर्वाधिक 13 रन बनाए। अब जनकपुरलाई तेस्रो मौका छ, तर लगातारको सहज जितले सुदूरपश्चिम उत्साहित छ। लिगकै नतिजा क्वालिफायरमा दोहोर्याइसकेको सुदूरपश्चिम यही लयलाई कायम राख्दै ह्याट्रिक जितसहित एनपीएलको पहिलो उपाधि उचाल्न आतुर रहेको छ। पहिलो संस्करणको एनपीएलमा हारको एउटा चक्र बन्न पुग्यो। सुदूरपश्चिमले जनकपुरलाई हराउने, जनकपुरले कर्णालीलाई र कर्णालीले चितवनलाई पराजित गर्ने, तर जनकपुर र सुदूरपश्चिम भने चितवनसँग पराजित भयो। दुई पटक भिड्दा पनि यही नतिजा दोहोरियो। यससँगै लिग चरणकै नतिजा चारै खेलमा दोहोरियो। कुनै पनि टोलीले बदला लिन सकेनन्, तर एनपीएलको फाइनलमा उपाधिसहित बदला लिने अन्तिम मौका जनकपुरलाई छ। सुदूरपश्चिमलाई भने उपाधिको साथमा जितको ह्याट्रिक गर्ने अवसर छ। यस्तै जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत 4 दिनको खेलहरूमा टिकट सोल्ड आउट भयो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज लिगको उद्घाटन खेल गत 22 गते शनिबार पहिलो क्वालिफायर र फाइनल खेलमा टिकट सोल्ड आउट भए। कुल 12,000 दर्शक क्षमता भएको त्रिवी क्रिकेट मैदानमा क्यानले 11,000 टिकट खल्ती मार्फत बेच्ने गर्छ। भिआइपीतर्फ 800 र साधारणतर्फ 10,200 टिकट क्यानले बेच्ने गरेको छ। क्यानले फाइनल खेलका लागि भिआइपी तर्फको टिकट 1000 रुपैयाँले बेचेको छ। क्यानले भिआइपीको 800 टिकट बेच्दा 8 लाख रुपैयाँ आम्दानी गर्छ। त्यस्तै साधारणतर्फको 10,200 टिकट 500 रुपैयाँका दरले बेच्दा 51 लाख आम्दानी गरेको छ। समग्रमा क्यानले फाइनल खेलमा टिकटबाट मात्र 59 लाख आम्दानी गरेको छ। यो पटक घरेलु लिगमा यसरी दर्शक उर्लिए कि नेपाली खेलकुदमा नयाँ रेकर्ड बन्यो। घरेलु प्रतियोगितामा दर्शकको उपस्थिति यो नै अहिलेसम्मको उच्च रेकर्ड हो, जसले आगामी दिनमा क्रिकेटप्रतिको क्रेज थप बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।